चाहिँ यो अहिले भइरहेको एउटा आयुष्मानको कथा होइन, यो चाहिँ यसरी बाँच्न चाहनु गर्दा गर्दा चाहिँ एकदमै त्यो भयो। अनि तिनीहरू दुइटाको चाहिँ एकदमै उ लाग्यो।
स्कुलमा पनि उसले त्यस्तै नै गर्थ्यो क्या पहिला पनि। अब
यस्तो फिल्म एकदम धेरै बन्दैन होइन, अनि जब बन्दाखेरि अनि जब राम्ररी बन्छ नि, when it's well receive, जस्तो अब आज होल डेभरि जति पनि ठाउँहरूमा गयौँ लाइक
इमोसनको त कुरै नगर्नुहोस्, छोराको नाम पनि आयुष राखिदिएछ, अहिले छोरा चन्दा पनि छैन अगाडि।
राम्रो छ।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो।
के चाहिँ राम्रो छ?
सबै रियालिटी छ नि त, त्यही भएर। कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
यहाँलाई कस्तो लाग्यो?
ठिक छ, नेपाली कथालाई निकालेको।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई? धेरै राम्रो। कस्तो लाग्यो फिल्म यहाँलाई?
एकदम राम्रो।
के चाहिँ राम्रो थियो फिल्मभित्र?
फिल्मभित्र काठमाडौँमा बगिरहेको जुन एउटा अहिलेको वातावरण छ, अहिलेको दूषित पनि छ र यसमा हुनुपर्ने केही कुराहरू जुन अहिलेको उसमा छ त्यो एकदमै राम्रोसँग चाहिँ चर्चित भएको, चित्रण भएको देखिन्छ।
छोरीको कस्तो लाग्यो त?
राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँ दुईजना चाहिँ सन्ध्याको आमा बुवा हुनुहुन्छ, के सोचेर फिल्म हेर्न आउनु भएको थियो?
हजुर।
म चाहिँ यो छोरीको चाहिँ कस्तो छ, यो गरेको रोलहरू कस्तो छ, कस्तो चाहिँ गरेको छ यो कथा काठमाडौँमा भनेर एकदम गुड, एकदम राम्रो। जुन अरू कलाकारको पनि राम्रो छ, सबै जुन हुनुपर्ने जुन छ नि यो कथा काठमाडौँमा जो अहिले भइरहेको त्यो चाहिँ एकदमै राम्रो छ, देखाउन खोजेको एकदमै राम्रो छ।
सन्ध्याले भनिहाल्नु भयो, के कुराले छोयो त्यस्तो बढी?
हजुर,
के कुराले छोएर रुनुभयो त?
ए मलाई चाहिँ यो अहिले भइरहेको एउटा आयुष्मानको कथा होइन, यो चाहिँ यसरी बाँच्न चाहनु गर्दा गर्दा चाहिँ एकदमै त्यो भयो। अनि तिनीहरू दुइटाको चाहिँ एकदमै उ लाग्यो क्या, एकदम त्यो पनि एकदम राम्रो छ। जुन सबै यहाँ हुनुपर्ने कलाकारको एकदम सबै सेटिङ एकदम राम्रो मिलेको छ एकदमै।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त बुवा मम्मीसँग बसेर?
मैले चाहिँ for the first time mom ड्याडसँग आफ्नो मुभी हेरेँ हो होइन, अनि अब के सोच्नुहुन्छ कसो सोच्नुहुन्छ भन्ने त्यो चाहिँ थियो, but I really enjoyed. Mom ड्याडसँग बिचमा बसेर मुभी हेरेँ, हाँसिरहनु भएको थियो, रोइरहनु भएको थियो।
आफ्नै क्यारेक्टर चाहिँ कस्तो लाग्यो?
म त त्यही क्यारेक्टर हो, मेरो स्कुलमा पढ्दा कलेजमा पढ्दा म त्यस्तै नै क्यारेक्टर थिएँ होइन।
कुन चस्मावाला कि अर्को?
त्यही त्यो पिट्नेवाला, अलिकति अग्रेसिभवाला।
स्कुलमा पनि उसले त्यस्तै नै गर्थ्यो क्या पहिला पनि। अब त्यहाँको चाहिँ ऊ नै बन्नुपर्ने, लिडरै बन्नुपर्ने थियो। म हरेक पटक गाली पनि गर्थेँ, यस्तो नगर छोरो पछि गाह्रो हुन्छ भन्थेँ, सेटल हुन गाह्रो हुन्छ।
लिडर छ।
त्यस्तै नै छ, त्यति नै यस्तै करिब करिब मिल्छ।
बुवा मुवाले त्यो कता दिन्न
छैन त्यस्तो हामीमा। अब मेरो फ्यामिलीमा अहिलेसम्म त्यस्तो छैन। मेरो अब बच्चाहरू अरू पनि छोरीहरू छन्, छोराहरू छन्, मेरो सबै एकदमै नरम, एकदमै हामी एकदम फ्रेङ्कली छौँ सबै कुराले, त्यस्तो केही Thank you.
Thank you so much. Thank you so much.
Thank you.
लास्टको एन्डिङ त साह्रै माया लाग्दो छ। हजुर पनि बस्नुहोस्, एकदमै राम्रो लाग्यो।
सबैको एक्टिङ एकदम राम्रो लाग्यो मलाई चाहिँ। मैले सोचेको थिइनँ सबैको चाहिँ एक्टिङ भनौँ न, मलाई प्रियङ्काको मुभी त हामीले पहिला पनि हेरेको थियो, उसको चाहिँ एक्टिङ थाहा छ राम्रो हुन्छ भनेर, तर आज अरूहरूको सबैको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। सो ओभरअल स्टोरी पनि एकदम राम्रो थियो, फन मुभी, कमेडी पनि थियो। Highly recommend.
खासमा हामी दुवैजनाले ट्रेलर हेरेको थिएनौँ, सो त्यति ऊ त एक्सपेक्ट गरेको थिएन, मतलब लाइक त्यस्तो फिक्स एक्सपेक्टेसन थिएन भनौँ न। अलिअलि हल्ला सुन्दाखेरि चाहिँ अब कस्तो होला जस्तो भनिरहेको थियो, but then no, it's very different, it's very अहिलेको टाइमको अलिक क्लियर। मलाई लास्टको आयुष र शिखाको क्यारेक्टर्स, because मैले त्यही क्यारेक्टरमा म रोएँ नि त। अब पर्सनल त्यस्तो स्टोरी रिलेट भन्ने त होइन, बट the fact that कि हामी सबैजना आफ्नो आफ्नो लाइफ लिभ गरिरहेको हुन्छौँ होइन, तर अहिले मेरो लाइफमा के भइरह होला, मेबी यो वाल पछाडि त्यो बाटोमा अरू कसको एकदमै डिफ्रेन्ट स्टोरी भइरहेको हुन्छ होइन, त्यो एउटा फिल भयो।
हामीलाई चाहिँ I think ठ्याक्कै 2 वर्ष अगाडि मेरो ग्रान्ड मम पनि त्यही हस्पिटलमा यही क्यान्सरको केसले नै थियो। सो मलाई त्यो ठ्याक्क थर्डवाला पार्टको स्टोरीकोले चाहिँ ठ्याक्क त्यही रिफ्लेक्ट भयो। ठ्याक्क ग्रान्ड मम त्यहाँ भएको हामी हेर्न जान्थ्यो। सो त्यो बेलाको मोमेन्टहरू, सो ग्रान्ड ममलाई पनि घरमै आउँ भन्ने जस्तो लाग्थ्यो। सो सेम सिमिलर खालको इन्सिडेन्टहरू थियो। सो त्यो चाहिँ अलिकति छोयो।
Yeah, we should leave now.
Thank you, thank you.
Thank you, bye.
पाएँ होइन, एउटा स्टोरीदेखि त्यो तिनवटा स्टोरी थियो नि त। सो I think जुन चाहिँ ट्रान्जिसन थियो, it was done very well. अनि अफकोर्स एकजना सानो, एकजना फुची फुची एक्टर हुनुहुन्थ्यो नि त, फनी गर्ल।
प्रेक्षा सन्ध्याजी, सेकेन्ड पार्ट कि थर्ड पार्ट?
हजुर, त्यो चाहिँ होइन, सन्ध्याको स्टोरीमा, किन नर्मली हामीले नेपाली मुभीमा जहिले पनि केटा मान्छेहरू फनी रोल गरेर देख्छौँ नि त।
ओके ल
So the girl doing the funny role was really something new. I really love it. I was laughing right there. अनि थर्डमा चाहिँ आयुष, I think Ayush र अर्को हाम्रो एक्टर प्रेक्षाको एक्टिङ वाज सो नेचुरल।
प्रेक्षा।
म त रुन लागिरहेको थिएँ, त्यो मेरो सो थियो पछि, त्यही भएर म उता उता हेरिरहेको थिएँ नरुनलाई। All in all, a very good movie. I think everybody should go and watch it.
Okay, Priyanka क्यारेक्टर कस्तो लाग्यो?
हजुर, प्रियङ्काको चाहिँ हेर्नु न, मैले छुटाएँ कि उसको हेर्नलाई ढिलो भयो, तर मैले उसको त्यो डबिङ गर्दाखेरि चाहिँ हेरेको थिएँ।
प्रियङ्का।
As always, she does a fantastic job. I think त्यस्तो खालको रोल ओन्ली उसले मात्रै पुल अफ गर्न सक्छ जस्तो लाग्छ। So yeah, thank you, thank you.
Priyanka चाहिँ
Because I need to leave. It's a very big gang, है? I want to go.
okay, Rabina Ma'am,
Okay, ready?
All right. हजुर।
तपाईँ पुरै फिल्म हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ?
मलाई राम्रो लाग्यो। तिनटै कथामा के झल्किन्छ जस्तो लाग्यो भने कि काठमाडौँमा हामीले कति छिटो कोही व्यक्तिलाई हेर्दाखेरि जडिया देखुला होइन, डान्स बारमा केटी देखुला, कति छिटो छिटो जज गर्छ नि सबैजनाले होइन, यो यस्तो यो यस्तो भनेर सबै भनिरहेको हुन्छ। सबैजनाको आफ्नो आफ्नो कथा हुन्छ। त्यो चिज मेरो विचारमा यो सिनेमामा चाहिँ यो प्रस्तुतिमा एकदमै राम्रो झल्केको छ, मलाई त्यस्तो लाग्यो।
ओके, धेरैजना फिल्म हेरेर इमोसनल हुनुभएछ, तपाईँ कतिको इमोसनल हुनुभयो?
इमोसनको त कुरै नगर्नुहोस्, छोराको नाम पनि आयुष राखिदिएछ, अहिले छोरा चन्दा पनि छैन अगाडि। सो I think acting राम्रो हो सबैजनाले भन्नु। अफकोर्स प्रियङ्काको एक्टिङ, त्यसमा रिस पनि उठेर आउँछ होइन भित्रबाट, जब भित्रबाट इमोसन निकाल्छ र रिस उठ्छ र माया लाग्छ, त्यो कहिले हुन्छ भने जब पात्रहरूले राम्रो एक्टिङ गर्नुभएको छ एक्टर्सहरूले।
जब सङ अनि ट्रेलर रिलिज भयो, विशेष गरी प्रियङ्काको क्यारेक्टरलाई लिएर मान्छेले विभिन्न एजम्सन गर्नुभएको थियो, अलिकति क्रिटिक्स पनि गर्नुभएको थियो होइन?
अडियन्समा।
तपाईँले के एजम्सन गर्नुभएको थियो र फिल्म हेरिसकेपछि कस्तो पाउनुभयो?
म केही पनि अजम्सन राख्दिनँ, यो पात्रले डिमान्ड गर्यो होला, उहाँ एक्टर हो, गर्नुपर्छ।
ओके, कति न्याय दिनुभयो जस्तो लाग्यो तपाईँलाई?
न्याय धेरै दिनुभएको छ। I think जो व्यक्तिहरू, जो महिलाहरू यस्तो खालको छ होला नि कथा, त्यसै बन्दैन, कुनै कथा त्यसै बन्दैन, छ होला यहाँ।
ओके
त्यो चिज नायकले नायिकाले अगाडि ल्याएर प्रस्तुति गरिदिनु भएको छ, स्क्रिप्ट डिरेक्टरले बनाउनु भएको छ, स्क्रिप्ट राइटरले अगाडि प्रस्तुति उहाँहरूले गर्नुभएको छ। उहाँहरूले प्रस्तुति गर्ने मात्रै, कति रियलिस्टिकली प्रस्तुति गर्नुहुन्छ त्यसमा त हामीले त कदर गर्नुपर्छ।
ओके, प्रियङ्का, तपाईँ पनि इमोसनल हुनुभयो फिल्म हेरेर?
अलिअलि।
सबैले मन छोयो भन्नुभएको छ, विशेष गरी एन्डिङमा होइन
एन्डिङमा मात्रै I think overall यो स्टोरी अब आफ्नो स्टोरी म भएर भने होइन मैले होइन, just as a general audience पनि मैले यो मुभी हेरेको भए पनि म सायद यो भन्थेँ होला कि यो एकदम सिम्पल वेमा अनि एकदम रियलिस्टिक वेमा कुनै पनि पात्र कुनै पनि स्टोरीमा नाटक गरेको जस्तो फिल हुँदैन। यो धेरै कम सिनेमामा देख्छौँ क्या हामी, एकदमै फ्लो राम्रो छ, रियलिस्टिक अप्रोच छ, अनि त्यसैले कोही मर्दा साँच्चीकै मरे जस्तो फिल हुने। I think त्यो इमोसन्सलाई एकदम राम्ररी क्यास गर्नुभएको छ सङ्गीता दिदीले। अनि म यो फिल्ममा छु, त्यो त अलरेडी एउटा अब ब्लेसिङ जस्तो हो, तर म नभएको भए पनि this is a very well made film, यो चाहिँ म भन्छु।
भन्नुभएको छ होइन? तपाईँको एक्सपेक्टेसन एक प्रकारको थियो कि थिएन फिल्म रिलिज हुनुभन्दा?
एक्सपेक्टेसन मन पऱ्यो भन्दा पनि जस्तो मैले बारम्बार भनिरहेको थिएँ, मैले त्यो इन्टरभ्यूमा पनि भनेको थिएँ, कमर्सियल सक्सेस भनेको धेरै पछिको चिज हो। यो मुभीमा चाहिँ खालि एउटा I opening हुन्छ नि मेसेज छ फ्रम अल the stories, र सबैभन्दा धेरै हाइलाइटमा आएको त अभियसली मेरो पात्र मेरो स्टोरी थियो। अगाडिबाट नै धेरै अजम्सनहरू थियो होइन, सो I hope त्यसको चाहिँ आन्सर्सहरू पाउनुभयो होला, एन्ड I hope मैले भोइस दिएँ होला टु अल those characters.
Come on, come on, come on, come on. Easy. Let's go.
खासमा प्रियङ्काको एकदम धेरै मन छुने स्टोरीहरू छ फिल्ममा, तपाईँ आफैलाई चाहिँ कतिको गर्नुहुन्छ कि क्यारेक्टरसँग, तपाईँ आफैले पनि पोर्ट्रे गर्नुभएको क्यारेक्टरहरूसँग होइन, किनभने तपाईँ बाई हार्ट पनि एकदमै इमोसनल हुनुहुन्छ।
रिलेट भन्दा पनि I think यस्तो मुभी गर्नु पाउनु नै it's a blessing क्या, because
Don't, don't, don't. You need to hold it together.
यस्तो फिल्म एकदम धेरै बन्दैन होइन।
Yeah?
अनि job बन्दाखेरि अनि जब राम्ररी बन्छ नि, when it's well receive, जस्तो अब आज होल डेभरि जति पनि ठाउँहरूमा गयौँ, लाइक 100% अकुपेन्सी थिएन आज अभियसली होइन, तर जति थियो it was good.
You need to hold it.
अनि जतिजनाले हेर्नुभयो राम्रो कमेन्टहरू भन्नुभयो। सो यस्तो इस्युलाई हामीले एड्रेस गर्न पाउँदा अनि राम्रोसँग एड्रेस हुँदा चाहिँ अब जतिजनाले मलाई भन्नुभयो, लाइक इभन मेसेजेसहरूमा पनि अलिक थोरै भए पनि चेन्जेस ल्याउँछ होला दिदी सोसाइटीमा, अरू यो स्टोरीले चाहिँ भन्न खोजेको चिजहरू एकदम रियलिस्टिक छ, यसलाई फिल गर्यो भने चाहिँ हलबाट एउटा मेसेज लिएर निस्किन्छौँ हामी भनेर धेरैजनाले भन्नुभयो। सो त्यही थियो I think intention, and त्यो मिट हुँदाखेरि चाहिँ अब राम्रो फिल हुन्छ।
तर च्यालेन्ज थियो I think होइन, किनभने मिडियामा पनि त्यही रूपले कभरेज भइरहेको थियो। तर जब फिल्म रिलिजको एक हप्तापछि तपाईँ आफै पनि मिडियामा फ्रन्टमा आउनुभयो होइन, एकदम चुनौती फिल गर्नुभएको थियो होला।
चुनौती भन्दा पनि च्यालेन्जिङ रोल थियो अभियसली, किनभने यस्तो रोलमा अब you can't go रङ के। भन्नलाई चाहिँ अगाडि एकदम हामीले यस्तो गरेको छु यस्तो गरेको छु भन्ने नि, फिल्म रिलिज भइसकेपछि त्यो एक्सपेक्टेसन्स मिट नभएको भए त झन् धेरै लाज हुन्थ्यो नि त। त्यसैले पनि I think एकदमै आफै पनि लागि परिरहेको थिएँ मैले कि जति सक्दो यो टपिकलाई बाहिर ल्याउँ अरू यो यसको बारेमा प्रचार प्रसार गरौँ, अरू केही रिजनको लागि होइन, तर एटलिस्ट मान्छेहरूले चाहिँ यसको रियल इन्टेन्सन यो मुभीको र यसले के कथा बोकेको छ त्यो चाहिँ एटलिस्ट थाहा दिनुपर्छ जस्तो लागेर पनि लास्ट विक एकदमै पुस प्रमोसन गरे हो। र I think जतिजनाले हेर्नुभयो राम्रै भनिरहनु भएको छ अहिलेसम्म।
रविना म्याम, तपाईँ आफै पनि इन्डिपेन्डेन्ट वुमन हुनुहुन्छ होइन, फिल्ममा पनि इन्डिपेन्डेन्ट वुमनभित्र पनि उनीहरू चाहिँ एक खालको हिंसा भोगिरहेको छन् भन्ने खालको स्टोरी देखाइएको छ। आफ्नो स्टोरी कहीँ रिलेट भएको पाउनुभयो अथवा तपाईँका साथी सङ्गति सोसाइटीमा त्यस्तो तपाईँले देख्नु भएको भोग्नु भएको छ?
मैले अघि पनि भने, त्यो सोचेर भनेको मैले कि कसै मान्छे, कोही मान्छेलाई हेर्दाखेरि हामी यति छिटो हुँदैन कि उसलाई जज गर्नको लागि कि सबैजनाको आफ्नो पछाडि कथा हुन्छ। केटी अगाडि कति स्ट्रङ देखाउँछ, देखाउँदैन उसले कस्तो प्रस्तुति आफूलाई अगाडि चुरोट खाएर त्यो पहिलो कथामा आफूलाई यस्तो चुरोट खाएर स्ट्रङ देखाउँछ, तर उसको पछाडि उसको पीडा, उसको रुने त्यो देखाउँदैन नि उसले, राइट? सायद धेरै कम स्ट्रङ महिलाहरूले अगाडि रुएको देखाउनुहुन्छ होला, तर रुने त
त्यो मध्येमा तपाईँ पर्नुहुन्छ कि नै?
उनीहरूको इन्गेजमेन्टमा त रुएँ म,
त्यो त खुसीको हाँसो।
तर नर्मली म रुन्दिनँ।
अहिले पनि रसाइरहेको छ।
अफकोर्स त्यो त भइ नै हाल्छ नि होइन, because त्यहाँ नि महिलाको छ स्टोरी, अनि त्यहाँदेखि लभको स्टोरी छ, अनि बुलिङको बारेमा पनि छ कि स्कुल्सहरूमा कोही मान्छे किन, कोही बच्चा किन भकभकाउने बन्छ, किन लजाउने बन्छ, किन कन्फिडेन्स छैन व्यक्तिमा, त्यसबाट देखाउँछ। मेरो विचारमा यस्तो खालको मुभिजहरूले एउटा सोसियल मेसेज दिन्छ कि जति सक्दो I don't know, युथले पनि हेऱ्यो भने, पेरेन्ट्सले हेर्नुभयो भने यसबाट केही न केही शिक्षा पनि पाउनुहुन्छ होला। तर यो दृष्टिकोणले हेर्नुपर्छ, हो यस्तो भनेर होइन, because यहाँ धेरै मिहिनेत गएको छ।
जस्तो रविना म्याम सेकेन्ड पार्टमा एकदमै धेरै पछि चाहिँ तपाईँ लिटरली रोइ नै रहनु भएको थियो त्यो पार्टभरि नै। के कुराले त्यस्तो विधि थियो आयुषको पार्टमा चाहिँ?
त्यहाँभित्र हेर्दाखेरि मेरो छोरा मात्रै होइन, म पात्र देख्छु नि त, त्यो केटी बिचरा, त्यो यङ बच्चा दुईजना इच अदरलाई कति माया गर्ने, छोटो समय। म त अलिकति इमोसनलै छु त्यस्तो चिजमा, म त क्यारेक्टरमा डुबी नै हाल्छु कि त्यस्तो खालको छु।
जस्तो प्रियङ्काजी पनि रोइरहनु भएको थियो होइन, जस्तो आयुष्मानको लास्टको पार्टमा चाहिँ तपाईँ पनि एकदमै धेरै रोइरहनु भएको थियो, आँखामा आँसु भरिराख्नु थियो, के कुराले छोयो?
I think सबैजना रोइरहनु भएको थियो हलमा, because मैले भने नि त्यो स्पेसली यहीँ पनि यहाँ तपाईँहरू मध्ये पनि कोही कोही रोइरहनु भएको थियो, मैले देखेको थिएँ होइन।
मैले यसो घुमेको थिएँ होइन, a lot of people I think, सबैजना रोइरहनु भएको थियो, त्यसले मुभ गर्यो।
I think it's because पर्फर्मेन्स एउटा चिज भइहाल्यो होइन, पर्फर्मेन्स एकदमै मिठो छ राम्रो लास्टमा। र मैले अघि भन्ने जस्तै कि कुनै प्रकारको बनावट छैन कि यो फिल्मको मेकिङमा। मैले एज अ मेकर भन्दाखेरि चाहिँ एकदम रियलिस्टिक प्रेजेन्टेसन छ कि, एकदम Realistic.
Very realistic.
जस्तो तपाईँले अब कतिचोटि हामी फिल्ममा टेक्निकल टर्म्स, क्यामरा एङ्गल, यो हुन्छ नि ट्रली, योहरू भन्छौँ नि, यसमा चाहिँ यो सबैलाई पछाडि राखेर फिलिङ्स अनि जुन एउटा पात्रमा लाइफ चाहिन्छ नि हामीले, जुन स्क्रिनमा कतिचोटि मिसिङ हुन्छ अनि त्यसरी हामी कनेक्ट गर्न सक्दैनौँ नि। हरेक पात्रमा त्यो लाइफ छ कि यो फिल्ममा मैले फिल गरेको, अनि त्यो लाइफसँग हामी कनेक्ट भइसकेपछि त त्यो लाइफलाई रोयो भने हामी पनि रोइहाल्छौँ।
के एउटा अर्को कुरा, जस्तो तपाईँको गीत आउँदाखेरि चाहिँ होइन धेरै नराम्रो कमेन्ट्सहरू पनि आएको थियो होइन, राम्रो पनि आएको थियो, तर यो फिल्म हेरेपछि चाहिँ बिहानदेखि तपाईँले फिडब्याक्सहरू पनि लिइरहनु भएको छ होला, कस्तो कमेन्ट्स पाइरहेको छ?
सो त्यस्तो आज फर्स्ट डे हो, फ्राइडे, त्यति साह्रो अब छिटो म एक्ज्याक्टली 100% यस्तो छ भन्न सक्दिनँ होइन, तर जति ठाउँमा गएँ, किन आज म दिनभरि लिटरली हलहरूमा मात्रै गइरहेको छु अनि साथ पनि हामीले राम्रै नै पाएको छौँ हलहरूमा। जतिजनाले मलाई भेट्नुभयो या कुनै कुनै हलमा अब हामी ढिलो छिरेका थियौँ इन्टरभलमा, सो हामी त्यहाँ थियौँ भनेर थाहा थिएन दर्शकलाई, तर पनि अब कमेन्टहरू गर्दा पछाडि राम्रै भनिरहनु भएको थियो क्या, कस्तो राम्रो टपिक रहेछ यस्तो यस्तो खालको। इभन लाइक बिहान स्कुल कलेज बङ्क गरेर बहिनीहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि हुन्छ नि यस्तो केही लागेन हामीलाई, कस्तो राम्रो स्टोरी छ, यस्तो स्टोरी त बाहिर आउनुपर्छ यस्तो। सो पोजिटिभ नै कमेन्ट्सहरू आइरहेको छ।
Okay, thank you so much. र प्रियङ्कालाई चाहिँ मान्नै पर्छ किनभने खुट्टामा स्टिच लगाइरहनु भएको थियो, हेरिरहनु भएको छ तपाईँ।
Thank you. त्यही त, अहिले पनि छ स्टिच, तर मैले आज के फिल गरेँ भने बरु हिल लाउँदा दुख्दैन रहेछ, किनभने त्यो पार्टले भुइँ छुँदैन नि त, अनि त्यसैले बरु म मजाले हिँड्न सकेँ रहेछ। यो हिल खोलेर चप्पल लाउने बित्तिकै फेरि खन्चाङ खन्चाङ भइहाल्छु कि।
ओके, कसरी भएको थियो?
त्यो बादशाह जुटको सुटिङमा चाहिँ त्यो किल्ला, होल किल्ला छिर्या हो मेरो खुट्टामा, अनि फेरि निस्क्या हो।
Okay, thank you so much.
Thank
Thank you. Thank you. Thank you so much.
you, thank you.